सोमबारको दिन हामी विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय समिति जिल्ला शाखाको भवन यस विराट पोखरी स्थित भवन मन्दिर परिसर क्षेत्रमा छौँ र आजको यस कार्यक्रममा हामी यहाँ किन भेला भयौँ भन्दाखेरि विशेष गरेर आज सैनिक मोड 3 सतानुबारी निवासी भेलकोट राजवंशी, भालकोट राजवंशी, गीता राजवंशी, वर्षा राजवंशी लगायत उहाँहरूको परिवारबाट उहाँहरूको नातिनी आत्मा राजवंशीको स्मृतिमा जसको यहीँ विराट पोखरीमा उहाँको असामयिक निधन भएको थियो र यस कार्यक्रममा उहाँहरूले उहाँको स्मृतिमा यस एउटा व्यास निर्माण गरिदिनु भएको छ। साथै 22 फुट अग्लो त्रिशूल पनि उहाँहरूले विश्व हिन्दू महासंघ परिसरमा निर्माण गरिदिनु भएको छ राजवंशी परिवारबाट। र यो अवसरमा आज निर्माण भए पश्चात यहाँ उहाँहरूले पूजा अर्चना आफ्नो परम्परागत अनुसार, हिन्दू परम्परागत अनुसार पूजा अर्चना गराएर चाहिँ यहाँ आज उहाँहरूले विधिवत रूपमा आजको दिनबाट विश्व हिन्दू महासंघलाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको हुनाले गर्दाखेरि उहाँको परिवारबाट यस कार्यक्रमको हस्तान्तरण हुँदैछ भन्ने जानकारी गराउँदै अब औपचारिक रूपमा म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र साथै उहाँहरूबाट अब केही क्षणमै एक नाम हरिकीर्तन पनि लगाउने कार्यक्रम रहेको हुनाले गर्दाखेरि म यो कार्यक्रममा उपस्थित सम्पूर्णलाई एकैछिन ध्यान आकर्षण गर्न चाहन्छु।
यो चाहिँ है त्रिशुल।
सबैलाई म तिलक लाउँदै
अलिक कुर्सी यता मिलाएर राख्नु होला। सबैजनालाई अलिक नजिकै आइदिनु होला। सर्वप्रथम यस औपचारिक कार्यक्रमलाई अगाडि बढाउनको लागि म आजको यस विधिवत कार्यक्रमको अध्यक्षता गरिदिन हुनको लागि म विश्व हिन्दू महासंघ नेपाल राष्ट्रिय जिल्ला शाखा झापा जिल्ला शाखाका अध्यक्ष मोहन उप्रेतीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा म यसै संस्थाका अर्थात् विश्व हिन्दू महासंघ झापा शाखाका वरिष्ठ उपाध्यक्ष लक्ष्मी ओलीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आजकै कार्यक्रममा म
कोषाध्यक्ष।
कोषाध्यक्षज्यू विश्व हिन्दू महासंघ झापा शाखाका कोषाध्यक्ष कृष्ण उप्रेतीज्यूलाई पनि आजको कार्यक्रममा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आसन ग्रहणकै क्रममा म विश्व हिन्दू महासंघ झापा शाखाका सदस्य राधिका सङ्ग्रौलाज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्छु। त्यसै गरी टिका शिवाकोटीज्यू विश्व हिन्दू महासंघका सदस्य टिका शिवाकोटीज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
बस्नु न, बस्नु।
त्यसै गरी अग्नि तिमसिना सदस्यज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य पशुपति आचार्यज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नरमाया कटवालज्यूलाई पनि आजको कार्यक्रममा आसन ग्रहण गरिदिन सदस्य उहाँलाई पनि अनुरोध गर्छु। त्यसै गरी जानुका खनाल, त्यसै गरी धनमाया ओलीज्यू उहाँलाई पनि आजको कार्यक्रममा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। पार्वता शिवाकोटीज्यू उहाँलाई पनि यस कार्यक्रममा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी डम्बरलाल पोखरेलज्यू उहाँलाई पनि आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरी यामनाथ उप्रेतीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दीपक सङ्ग्रौलाज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म आग्रह गर्छु। त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुहुने पत्रकार रत्नबहादुर बस्नेतज्यूलाई पनि आजको यस कार्यक्रममा म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गुरुहरू यामप्रसाद खतिवडाज्यूलाई पनि यस कार्यक्रममा आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्छु। त्यसै गरी गुरुहरू ईश्वरी अर्यालज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहेँ। त्यसै गरी आजको यस कार्यक्रमका हाम्रा कार्यक्रममा एउटा कुर्सी ल्याउनु। कार्यक्रममा उपस्थित हुनुहुने
दाता,
थालकोट राजवंशीज्यूलाई पनि म आएर आसन ग्रहण गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
दाता भनेर
उहाँहरू दाता हुनुहुन्छ आजको यस कार्यक्रमको व्यासदाता।
व्यास
त्यसै गरी गीता राजवंशीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहेँ।
उहाँ
त्यसै गरी वर्षा राजवंशीज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहेँ। वर्ष
दाता परिवार भनौँ न,
दाता परिवारको तर्फबाट।
दाता परिवार,
त्यसै गरी कल्पना राजवंशीज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
दाता परिवारका
सहदेव राजवंशीज्यूलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जीवन राजवंशीज्यूलाई पनि म जीवन राजवंशीज्यूलाई पनि आजको मनदाता उहाँलाई पनि म आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहेँ। त्यसै गरी रिना राजवंशीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन म आग्रह गर्दछु।
नमस्कार गरौँ। हुनुहुन्न?
कीर्तन टोलीको नाम भन्नु त।